दुईपल्ट अजय एडवर्ड इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्षसँग हामी वार्तालाप गरेर पहिलो मिटिङ उहाँले नै विफल गर्नुभयो, सिलगढीको मिटिङ, जहाँ चाहिँ म दार्जिलिङबाट झरेको थिएँ, उहाँ सिलगढी नै हुनुहुन्थ्यो। अनि त्यो म बाटोमा जाँदा जाँदा सुकुना पुग्दा चाहिँ त्यो मिटिङ क्यान्सल गर्नुभयो। त्यो चाहिँ प्रेस मिडियामा ज्यादा भाइरल भयो र यो मिटिङ चाहिँ आज नगरौँ होला भनेर मैले उहाँलाई जवाब दिएँ। तपाईँ र म भेटेको प्रेस मिडियामा नआएर चाहिँ कहाँ आउनु? प्रेस मिडियामा आउनु जरुरी छ नि त। आज गोर्खा जनमुक्ति मोर्चा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट लोकल पार्टीहरू केही सल्लाह मसौदा त गर्नु पाए नि त। डिसिजन भन्ने बादको कुरा हो। अनि यसमा त प्रेस मिडिया आएर हाइलाइट गर्छ भने त्यो त अति राम्रो हो भन्ने कुरा पनि हामीले गर्यौँ, त्यो विफल गर्नुभयो। त्यस पश्चात फेरि मेरो प्राय प्राय मान्छे पनि अब मेरो सपोर्टरले पनि भन्छ नि, हामी लोकल पार्टी एक भएर अगाडि बढौँ न, भारतीय जनता पार्टीले धेरै दुःख दियो, एकताल चाहिँ सबक सिकाउँ न भन्ने कुरा त राख्छ नि। अनि मैले उहाँहरूको एउटा कुरालाई पनि आज याद गरेर अघि होइन एकताल म फेरि पनि भेट्छु भन्दा म त 40 वर्षको पोलिटिकल यात्रामा अनि मैले आफ्नो एउटा के अरे क्याबिनेट ऱ्याङ्कको एउटा मिनिस्टर भएर बसेको व्यक्ति हो। अनि मैले मेरो लोकल क्षेत्रीय पार्टीलाई के कस्तो हुनसक्छ भन्ने कुरोमा म आफै निहुरेर हाम्रो सोनाम मामा भन्छ, उहाँको घरमा, उहाँको छोराको सोनाम अघि उहाँको घरमा 7:30 बजी म गएर उहाँलाई भेट्न चाहेँ, डेट मिलेको थियो। म 25 मिनट उहाँलाई कुरेँ। अनि 25 मिनट बादमा उहाँलाई आएपछि उहाँसँग तर्क भयो मेरो 3 घन्टा। तर्क हुँदाखेरि मैले यही भने, भाइ अहिलेको सिनारीमा गोर्खा जनमुक्ति मोर्चा र इन्डियन गोर्खा जनशक्ति मोर्चालाई चाहिँ जनताले हेरिरहेको छ र यो हेराइमा चाहिँ भाइहरूको विषय के रहन्छ त, तपाईँहरूको डिसिजन के हुन्छ त भन्ने कुराहरू मैले राखेँ। उहाँले भन्नुभयो राम्रै कुरो हो यो चिज, जनताको चाहना अनुसारमा यो एकदम राम्रो, तर यो त 3टा सिट छ, कसरी लड्नु भन्ने कुराहरू मैले यही भने, दार्जिलिङको सिट एउटा दार्जिलिङ भनेको एउटा मकुट हो, दार्जिलिङको सिट जसले लड्छ कालिम्पोङ र खरसाङ उसले छोड्नुपर्छ। मैले यो कुरा राखेँ, फ्याक्ट कुरै हो, किन मैले नभन्नु पर्यो तर मैले भन्नुपर्छ, किनभने सबैले भन्छ किन मिलेन किन भेटेन भन्छ, तर भेटेको कुरा त आज हाइलाइट भएको छैन नि त, भेटेको कुरा हाइलाइट। अनि मैले त्यो भन्दाखेरि चाहिँ होइन दाजु हामी दार्जिलिङ र खरसाङ लड्छौँ, तपाईँ कालिम्पोङ लड्नुहोस् भन्यो। मैले भने होइन त्यो त हुँदैन, तिमी दार्जिलिङमा लड्छौ भने चाहिँ कालिम्पोङ र खरसाङ लड, हामी लड्छौँ, अनि हामी लड्यो भने दार्जिलिङ र कालिम्पोङ र खरसाङ हामी छोडिदिन्छौँ भनेर भन्यो होइन। त्यो हुँदाखेरि त्यहाँबाट अर्को उपाय के भने हामी एक एकवटा लडौँ न भन्ने कुरामा आयो। बिजेपी एउटा, हामी एउटा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एउटा। यो विषयको भित्र कुरा थुप्रो छ भाइ, अब यो कुरा उदाङ्गो गर्नु हुँदैन, उचित होइन, राम्रो होइन। किनभने अब मैले धेरै कुरो फ्यातुले पाएँ।
भनेको तपाईँलाई लाग्छ कि यो आइजिजिएफसँग नमिल्नुको पछाडि यसलाई आइजिजिएफ अजय एडवर्डले नै विफल बनायो?
बात भएको त भाइ, डिस्कस भयो, 3 घन्टा मिटिङ भनेको मामुली हो। अनि फेरि यो अजय एडवर्ड भाइ 2 वर्ष 3 वर्ष भयो पार्टीको, म त 40 वर्षको यात्रा हो नि त।
अजय एडवर्ड मान्नु भएन?
मान्नु भएन होइन, यो विषय चाहिँ हामी सेन्ट्रल कमिटीमा राख्छौँ अनि दाजु भोलि हामी तपाईँलाई खबर गर्छौँ भन्नुभयो होइन। अब उहाँले खबर गर्छ भनेर मैले बेलुका 4 बजीसम्म 5 बजीसम्म पर्खेँ, आएन। 25 ताल जस्तो मैले उहाँलाई फोन गरेँ त्यसको रिजल्ट पाउनलाई। अनि हाम्रो उहाँको कोअर्डिनेटर गर्ने हाम्रो एउटा भाइ छ, सिंहबारीको सभासद हुनुहुन्छ प्रतिम सुब्बाज्यू, उहाँलाई पनि धेरै गरेँ, उहाँले गर्नु भएन, उठाउनु भएन। त्यस पश्चात अब उहाँले मैले सोचेँ होइन उहाँहरूको चाहना इच्छा अर्कै होला, किनभने उहाँले भन्नुभयो नि त म 100% जित्छु दाजु, दार्जिलिङ र कालिम्पोङको, दार्जिलिङ र खरसाङको सिट चाहिँ जित्छौँ भनेर भन्नुभयो। मैले भने भाइ तिमीले 100% होइन म बोन साइन गरिदिन्छु भने, म तिमीलाई बोन साइन गरिदिन्छु कि तिमीले दार्जिलिङको सिट पनि जितेछौ भने म राजनीतिबाट सन्यास लिन्छु। मैले यो भने, यो कुरा त भएको नि। अब यो भइसकेपछि उनीहरूले चाहिँ के भने अब दाजुले खरसाङ र कालिम्पोङ पनि नछोड्ने रहेछ, अनि दार्जिलिङमा हामी उठ्यौँ भने अब जस्तै उसको आफ्नो क्यान्डिडेटहरू छ नि त, त्यसले गर्दा उहाँहरूले मानेन होला, उहाँहरूले आफ्नो एउटा विषय उहाँहरूको चर्चा भयो होला, त्यो कुरा हामी गर्न चाहँदैनौँ। तर हाम्रो कुरो चाहिँ के भने हामीले अलरेडी भनेको भारतीय जनता पार्टीसँग मिलेर लडौँ, हामी तिनैवटा स्विप गर्छौँ भनेर भनेको। उहाँ राजु विष्टसँग उहाँ फोनद्वारा बात मारेको। अनि उहाँले यतिसम्म कि अब हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ माइनस गरेर हामीसँग गर्नुहोस् भनेर सम्म भन्यो। यो चिज भएको हो नि त। अब यो चिज हुँदाखेरि चाहिँ अब यो त घातक हो नि त। अन्त यता चाहिँ फेरि अब हामी नेसनल पार्टी कङ्ग्रेसलाई मान्दैनौँ, बिजेपीलाई मान्दैनौँ, टिएमसीलाई मान्दैनौँ भन्छ, तर उसको ब्याकमा त सबै छ त। यो चिजहरू देख्दा चाहिँ अब राम्रो भएन।
हिजो मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूको बयान हामीले सामाजिक सञ्जाल मार्फत देख्न पायौँ। अनि उहाँले श्रीमान अजय एडवर्डज्यूलाई र वर्तमान राजनीतिक परिस्थितिलाई लिएर उहाँले दुई तिनवटा कुरा एउटा टिप्पणी गर्नुभएको रहेछ। अनि सायदै उहाँको त्यो बयान सुनेर, उहाँको जुन मनगढन्ते उहाँको बयानबाजी सुने पश्चात इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म एउटा प्रवक्ताको नाताले चुप लागेर बस्न कदाचित मेरो राजनीतिक सिद्धान्त अनि मेरो राजनीतिक धर्मले मलाई दिएन। अनि त्यस उसले गर्दाखेरि आज म सोझै हिजोको उहाँको जुन बयानप्रतिको म आज सोझै जुन जुन उहाँले कुराहरू गर्नुभएको छ, म सर्वप्रथम त म एउटा दलको तर्फबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट तपाईँको यस्तो मनगढन्ते तपाईँले जुन लगाउनु हुँदै थियो, आरोप लगाउनु हुँदै थियो, तपाईँले जुन तरिकाले तपाईँले आफ्नो बयानबाजी दिनु हुँदै थियो, यस्तो खालको सङ्कीर्णता भावनाले विचारले भरेको राजनीतिको त अब अन्त भएको समय हो यो। म स्पष्ट रूपमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई यो कुरा स्पष्ट रूपमा बताउन चाहन्छु। राजनीतिमा तपाईँले आफूले आफूलाई एउटा ठुलो अभिभावक ठान्नुहुन्छ, तपाईँले गोर्खाको अभिभावक हो, म दार्जिलिङ पहाडको राजनीतिमा म चाणक्य हो भन्ने तपाईँले जहिले पनि दर्शाउनुहुन्छ। तर हिजोको तपाईँको जुन बयानले गर्दा बयान देख्यौँ श्रीमान अजय एडवर्डज्यूप्रति, दार्जिलिङको सिटप्रति तपाईँले आफ्नो मुकुट हो, मेरो मुकुट मनगढन्ते तपाईँको दुनियाँथरीको तपाईँले जुन राजनीतिक मर्यादादेखि बाहिर निस्केर तपाईँले हताश, निराशा भय, त्रासितले तपाईँले जुन तरिकाको बयान दिइराख्नु भएको छ त्यसले बताउँदछ अब तपाईँ बाघ होइन, तपाईँ स्याल भएको पुष्टि तपाईँको आफ्नो बयानले पुष्टि गर्दछ। हामी स्पष्ट रूपमा यो बताउन चाहन्छौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आज राजनीति हो, राजनीतिक हिसाबमा हामीले अगाडि नै भनेका छौँ, पहाडको भविष्यको निम्ति, यो जातिको निम्ति, यो क्षेत्रको निम्ति, यो माटोको निम्ति तपाईँ र मैले टेकेको पैँतालाको माटोको खातिर, यो माटोको सुरक्षाको लागि हामी हाम्रो सबैभन्दा ठुलो आफ्नो स्वार्थलाई त्यागेर स्वाभिमानसँग अगाडि आउनुपर्छ भन्ने श्रीमान अजय एडवर्डज्यूले अपिल गरेको हो। त्यसको बापत चर्चा परिचर्चाहरू विभिन्न दलहरूसँग, राजनीतिक सङ्घ संस्थाहरूसँग चलिरहेको अवस्था आज पनि छ। तर तपाईँको हिजोको दुर्बल बयान, तपाईँ आफ्नो हताश भएको बयान र तपाईँले जुन तरिकाले अजय एडवर्डज्यू अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि जुन आरोप लगाउनु हुँदै थियो, हामीले तपाईँलाई निकाल्ने पार्टीबाट, दलबाट निकाल्ने, तपाईँको एलायन्सबाट निकाल्ने जुन तपाईँले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यो खालको रच्यो, यो खालको मानसिकतामा हामी उभिएको थियो भन्ने तपाईँले जुन बयान दिनुभयो, म यसको चाहिँ स्पष्ट रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म खण्डन गर्न चाहन्छु। तपाईँले अब पक्कै तपाईँले राजनीतिक मर्यादा तपाईँले बिर्सिँदै जानुभएको रहेछ। राजनीति गर्नको निम्ति तपाईँ अब उमेरले पनि पाएको हुनुभएको रहेछ भन्ने कुरा तपाईँको बयानले स्पष्ट पार्दछ। हामीले कहिले पनि भनेका थिएनौँ, हामीले कहिले पनि यो बाटोमा हामीले कसैलाई पनि हामीले निराशा बनाएका थिएनौँ। तर तपाईँको हिजोको बयान स्पष्ट रूपमा एउटा के प्रमाण हुँदैछ भन्दाखेरि चाहिँ अब पहाडमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नै आउने राजनीतिक दल हो, जसले चाहिँ जनाधार बोकेको छ, जसले चाहिँ पार्टीको होइन जातिको भविष्य बोकेको छ, जसले चाहिँ माटोको भविष्य बोकेको छ। एउटा सम्पूर्ण सङ्कल्पलाई लिएर अगाडि आउने राजनीतिक दल भनेको नै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो। अनि त्यो दलको नेता हो भनेको अजय एडवर्ड हो भन्ने कुराको तपाईँलाई प्रत्यक्ष रूपमा अनि परोक्ष रूपमा दुवै रूपमा विमल गुरुङज्यूलाई यो महसुस भए पश्चात चाहिँ तपाईँले दिएको बयान हो।
तपाईँले भन्नुहुँदै थियो, तपाईँको जेनरल सेक्रेटरीले हिजोको मैले त्यो सानो अन्तर्वार्तामा हेरेँ, तपाईँले अरे हामीले त नि श्रीमान अजय एडवर्डज्यूले त इन्डियन गोर्खा जनशक्ति फ्रन्टले त क्षेत्रीयतावादलाई प्राथमिकता दिएर क्षेत्रीयवाद बचाउनु पर्छ भनेर चाहिँ हामीले त बाटो खोलेर हामीले राखेको हो। तर त्यो अवस्थामा हामीले आजसम्म पनि हाम्रो बाटो मरेको छैन, बन्द गरेका छैनौँ। तपाईँले जस्तो जब जब जातिले न्याय पाउँछ कि भनेर जनताले आशा देखाएको बेला अल पार्टी च्याप्टर क्लोज भनेर अजय एडवर्डले भनेको छैन, यो कुरा तपाईँलाई याद गर्नुपर्छ। तर तपाईँको हिजो जेनरल सेक्रेटरी रोशन गिरीज्यूले के भन्नुहुँदै थियो? अजय एडवर्डले सरकार बनाउँछ, अजय एडवर्ड गभर्मेन्ट फर्म गर्छ, हामी किन मिल्नु अजय एडवर्डसँग? हेर्नुहोस् त, तपाईँले एकापट्टि 10-15 दिनदेखि अगाडि मिडियामा क्षेत्रीयतावादको कुरा गरेर, राजु विष्टलाई गाली गरेर, भाजपालाई गाली गरेर तपाईँले हामीसँगको जनतासँगको सिम्प्याथी गेन गरिरहेको छ। तर ठिक अर्कोपट्टि तपाईँको जेनरल सेक्रेटरी रोशनज्यूले हिजो अजय एडवर्डले सरकार बनाउँछ र मिल्नु भन्ने जुन स्पष्ट रूपमा बताएको छ, भनेपछि तपाईँहरूले कुन स्ट्यान्डर्डको राजनीति गर्नुहुँदैछ? तपाईँहरूले जनतालाई भ्रममा पारेर डबल स्ट्यान्डर्डको राजनीति नगर्नुहोस्, म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि तपाईँले अर्को कुरा के भनेर भन्नुहुँदै थियो भनेर तपाईँले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले यदि अजय एडवर्डले दार्जिलिङ सिट जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु, बोन्ड साइन गर्छु भनेर भन्नुहुँदै थियो। अरे मलाई त बडो अचम्म लाग्यो दाजु, पक्का एउटा युवाले भनेको यो पालि चाहिँ नढाँट्नु है। मार्च 10, 2010मा गोली ठोकेर मर्छु भनेर भन्नुहुने पनि तपाईँ नै थियो। आज आएर अजय एडवर्डले दार्जिलिङ जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएको छ। यो जनता चाहिँ 2010को होइन, यो जनता चाहिँ 2026को जनता हो। तपाईँले नढाँट्नु होला। तपाईँले भन्नुभएको कुरा कसरी पत्याउने जनताले? तपाईँ त 2010को हिसाबले हो भने त पहिल्यै गोली ठोकेर मरिसकेको व्यक्ति हो त। त्यहाँदेखि यता आएर हेरौँ भने तपाईँले भाजपाको त कति विरोध गर्नुभयो, राजु विष्टज्यूले हो तपाईँको जुत्ताको नाप र साइज तपाईँहरूको बताइदिएको। आज तपाईँ त्यो खालको पोलिटिक्स गरेर, डुएल स्ट्यान्डर्डको पोलिटिक्स गरेर आज जसले क्षेत्रवाद बचाउँछु भनेर भन्दैछ, आज त्यही व्यक्तिलाई तपाईँले सङ्गीन ढाँचामा ल्याउने तपाईँको कस्तो खालको राजनीति हो? तपाईँ नै होइन, जब 2017को आन्दोलन हुँदा भाषामा अतिक्रमण हुँदाखेरि बल्ल एउटा गोर्खा नेताले साँचोसँग एउटा लडाइँ गर्ने रहेछ भन्दाखेरि पिठ पछि शत्रुलाई एउटा उयो नगरेर चाहिँ सामना नगरेर डाँडा काटेर विस्थापित जीवन बिताएर आएको भनेर भन्ने व्यक्ति कमसे कम त्यति बेला तपाईँ विस्थापित जीवन बिताएर पहाड छिर्दाखेरि चाहिँ स्वाभिमानसँग छिरिदिएको भए, तर त्यति बेला तपाईँले त त्यो गाई कुरा त गर्नु भएन त, म क्षेत्रीयतावाद बचाउनु आएको भनेर तपाईँले भन्नु भएन। त्यति बेला पनि तपाईँले भन्नुभएको हो, म मुख्यमन्त्री ममता ब्यानर्जीलाई म मुख्यमन्त्री देख्न चाहन्छु भनेर आएको, जसको विरुद्धमा 105 दिन बन्द भयो, जुन सरकारको विरुद्धमा जातिले न्याय पाउनुपर्छ भनेर 105 दिनको बन्द भयो, तर त्यही 105 दिनको बन्दमा भोगेको पीडा आलोको आलै रहँदा तपाईँ जब आइसकेपछि होइन हाम्रो लिडरले शिर झुकाउँदैन होला, निहुरिँदैन होला भनेर यो गोर्खाले छातीमा एउटा इच्छा आकांक्षा बोकिरहेको अवस्थामा मुख्यमन्त्रीलाई म फेरि ममता ब्यानर्जीलाई मुख्यमन्त्री देख्न चाहन्छु। जुन सरकारले आज पहाडलाई यो अवस्थामा बनायो, त्यति बेला तपाईँले भनेको वचन त्यो पनि आज पुरा भएन त। र अहिले आएर चाहिँ तपाईँले डुएल स्ट्यान्डर्डको गेम खेल्नु हुँदैछ। एकापट्टि भाजपालाई ब्ल्याकमेल, एकापट्टि आएर क्षेत्रीय दललाई ब्ल्याकमेल। तपाईँको त यो डुएल स्ट्यान्डर्डको गेम देखियो नि त। भाजपासँग तपाईँले नाता र राजनीतिक सम्बन्ध तोड्छु भनेको यदि तपाईँ पक्का अभिभावक हो भने त तपाईँ आफ्नो क्षेत्रीयतावादमा कायम रहनु पर्थ्यो, तर तपाईँ सक्नु भएन। त्यही जब जब चुनाव आउँछ, पञ्चायतको चुनाव आउँदाखेरि, ग्राम समितिको चुनाव आउँदाखेरि भाजपा र आरएसएसलाई निमित्तमा उखाल्नु पर्छ, यिनीहरू हुँदैन भन्ने पनि विमल गुरुङ नै हो त। त्यसको बादमा आएर हिजो अस्तिसम्म भाजपाले 2025 यो जनवरी डिसेम्बरको लास्टसम्म अल्टिमेटम दिने पनि त्यही गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हो त।
भनेपछि चुनावको रिसेन्टली 26 को इलेक्सनको चुनावको टिकट डिक्लेरेसन भाजपाले गर्नुको हप्ता दिन अगाडि रोशन गिरी पनि दिल्ली गएको, त्यो कुरा त हिजोको प्रेसमा त विमल दाजुले भनेन त। के गर्नु जानु भएको? क्षेत्रीयतावाद माग्नु जानु भएको कि टिकट मिलाउनु जानु भएको? अनि जब आफ्नो खाल्टामा, आफूले खनेको खाल्टामा आफै पसिसके पश्चात चाहिँ अजय एडवर्डलाई दोष चाहिँ तपाईँको डुअल स्ट्यान्डर्ड चाहिँ अब साँच्ची नै अब जनताले देखिसकेको छ। हिजो सम्पूर्ण क्षेत्रीयतावाद र सङ्घ संस्था बचाउनेलाई च्याप्टर क्लोज भनेर तपाईँले भन्नु हुँदै थियो, तर आज तपाईँले आफ्नो राजनीतिको च्याप्टर क्लोज आफै गर्नुभयो। तपाईँले आफ्नो आफ्नो च्याप्टर क्लोज चाहिँ अब चाहिँ तपाईँको हो। अनि हामी यति चाहिँ तपाईँलाई स्पष्ट रूपमा बताउन चाहन्छु, हेर्नुहोस्, हामीले आज पनि क्षेत्रीयतावादलाई बचाउनु पर्छ, हाम्रो लागि होइन, आउने नानी भविष्यको पिँढीको लागि, यो आउने राजनीतिक हिसाबले हामी अगाडि एउटा गरिमामा जानुपर्छ भन्ने सोच राखेर हामी सरकारको गुलाम हुनु हुँदैन, चाहे केन्द्रको होस् चाहे राज्यको होस्। एउटा हिन्दीमा भनाइ छ नि, आज जुन तरिकाले केन्द्रले आज पिसिनु हामी नै पिसिरहेको छ, चाहे राज्यबाट हामी नै पिसिरहेछ। हिन्दीमा भन्छ नि, चाकु खरबुज पर गिरे या खरबुज चाकु पर गिरे, कट्टा तो खरबुज ही है भने भनाइ छ नि, त्यस्तै हो। चाहे आज तपाईँले भाजपालाई सघाउनुहोस्, चाहे तृणमूल कङ्ग्रेसलाई सघाउनुहोस्, पिसिने त जनता नै हो। तर यो पिसाइमा चाहिँ, जनता पिसाइमा चाहिँ आज तपाईँको मुनाफा हुँदैछ, तपाईँलाई फाइदा पुग्दैछ भने जनता पिसिनु दिनु पनि चाहिँ राजनीति होइन भन्ने म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि मुख्य कुरा म तपाईँलाई यो बताउन चाहन्छु, राजनीतिमा एक र एक जोड्दाखेरि दुई हुन्छ भने त्यसलाई गणित भनिन्छ, एक र एक जोड्दा 11 हुन्छ भने त्यसलाई सङ्गठन भनिन्छ, एक र एक जोड्दा एकै हुन्छ भने त्यसलाई प्रेम भनिन्छ, एकले एकलाई मिल्नु नदिनु भनेको त्यसलाई कुटनीति भनिन्छ, एकले एकको विरुद्धमा खडा गर्नु भनेको त्यसलाई राजनीति भनिन्छ। अनि तपाईँहरूको यो पोलिसी हामीले थाहा थिएन र आज तपाईँले उदाङ्गो गर्नु भएको छ त। तपाईँको यस्तो खुरापाते राजनीतिक नीति र नियमको आज उदाङ्गो भएको तपाईँको हिजोको बयानले स्पष्ट भएको म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि यसैले अब सम्पूर्ण जनतासँग पनि म अपिल गर्न चाहन्छु, अब गोर्खा जनमुक्ति मोर्चाले आफ्नो अध्यक्षले आज श्रीमान अजय एडवर्ड ज्यूलाई जुन तरिकाको च्यालेन्ज गर्नु भएको छ, म यो कुराको हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी एक्सेप्ट गर्छौँ। तर तपाईँले 2010मा जस्तो ढाँट्नु हुँदैन, यो च्यालेन्ज हामी एक्सेप्ट गर्छौँ। तपाईँले आफ्नो बोलेको वचनमा कायम राखेर तपाईँले सन्यास पनि लिएको हुनुपर्छ भन्ने कुरा म स्पष्ट रूपमा बताउन चाहन्छु। अर्को विशेष कुरा, सम्पूर्ण जनता जनसाधारणहरूमा म आज पनि सङ्घ संस्थादेखि लिएर सबैमा यो पनि बताउन चाहन्छु, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अहिलेसम्म पनि टिकट डिक्लेयर गरेको छैन। हामीले चुनावी माहौलको निम्ति परिवर्तनको लागि आजसम्म पनि बाटो खोलेर राखेका छौँ। भनेपछि हामीले हाम्रो उम्मेदवारै प्रस्तुत नगरिकन आज उनीहरू उनीहरूको खाल्टामा पसिसके पश्चात चाहिँ अब अत्तालियो, अब त्रसित भयो। के दार्जिलिङमा अब यस्तो खालको नेतालाई समयमा चिन्नुपर्छ, फेरि पनि कुखुराको गोठालाई चाहिँ स्याललाई राख्नु हुँदैन भन्ने म सम्पूर्ण जनतासँग बताउन चाहन्छु। धन्यवाद।
हिजोको बयानमा तपाईँहरूले अब क्षेत्रीयताको कुरा गरिरहेको पनि त्यो मिटिङहरूलाई अजय एडवर्डले नै विफल बनाएको, उसले खबर पनि
होइन, यही कुरा बताउन चाहन्छु। राजु विष्टज्यूले के भन्यो त्यो त उहाँको एलायन्स हो, उहाँको एलायन्समा उहाँले के भन्दैछ त्यो त विमल गुरुङज्यूसँग गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई थाहा होला। राजु विष्टज्यूले हामीलाई के भन्यो, कसो भन्यो, हामी भन्दैछौँ त। अन्त तर हाम्रो डेडलाइन, हाम्रो क्लियर भिजन थियो, हाम्रो कन्सेप्ट क्लियर थियो। खरबुजा चाहिँ चाकुले काटोस् या चाकु खरबुजामा गिरोस्, काटिनु चाहिँ खरबुजा नै हो। त्यसै कारण जनता चाहिँ पिसिनु हुँदैन, जनता चाहिँ मर्नु हुँदैन। त्यसै कारण चाहिँ हामी क्षेत्रीयतावादमा जानुपर्छ भनेर चाहिँ हामीले त सिधा लाइन स्पष्ट गरेको हो नि त। राजु विष्टज्यूले पनि सम्पर्क नगरेको होइन, राजु विष्टज्यूले सम्पर्क गरेको हो, तर यतापट्टि राजु विष्टज्यूसँग विमल दाजुको आफ्नै एउटा सेटिङ हो, उसले गरिरहेको छ। अनि यतापट्टि एउटा मिडियामा आएर चाहिँ उहाँले आइजिजिएफ प्रमुखसँग पनि उसलाई मकुट चाहियो, उसकै बयानले हिजो भन्नु हुँदै थियो, दार्जिलिङ मकुट के भनेर भन्नु हुँदै थियो। उहाँको आफ्नो एउटा दुईटा सिटको लागि एउटा सिट दिन्छ भने दुईटा सिट गुमाउनु पर्छ भनेर आफूले आफूलाई चाणक्यको रूपमा उभिनु हुँदै थियो त। भन्नुको अर्थ डुअल स्ट्यान्डर्ड यहाँनिर कसले खेल्दै थियो भन्दाखेरि हिजोको दिनमा जुत्ताको साइज बताउने नेतासँग चाहिँ जुत्ताको साइज दिने नेताले डुअल स्ट्यान्डर्ड खेल्दै थियो नि त। अजय एडवर्डज्यू त त्यो लाइनमा त पर्दैन नि त। स्पष्ट रूपमा यो बताउन चाहन्छु।